यो के भयो यार, मैले मुखै धोएन क्या, धोए जस्तो लाग्यो।
हेर्नु हेर्नु, फेस देखाउनु, फेस खोइ पुरै झ्या भएर।
नमस्कार सबैलाई नमस्कार। मेरो घाँटी गएको छ हिजोको टेकले टेक खाएर यहाँ
मेरो बा भने ठ्याक्कै सुहाएको छैन है गाइज, सुहा
हो, उमेरले लगभग उस्तै उस्तै छौँ दाजुभाइ जस्तो, तर के गर्नु।
दाजुभाइ जस्तो भइसक्यो होइन। ओको ए ल हेर्नु, ए सुन्नु है सुन्नु, ए ल। हेलो नमस्कार अनि गुड मर्निङ सम्पूर्णमा। म चाहिँ सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी सुटिङमा ट्याक्कै आइपुग्यो गाइज होइन। ओहो भगवान विष्णु भगवान विष्णु भगवान, ठ्याक्क पारेर घाम पनि लाग्यो। अब जाडो छ, के गर्नु, गाह्रो छ अवस्था होइन, यस्तै छ, के गर्ने गर्नै पर्यो सुटिङ पनि होइन। सो गाइज के छ, आरामै हुनुहुन्छ होला सबैजना? के चलिरहेको छ, कस्तो छ? एकदमै चिसो छ, सबैजनाले आफ्नो ख्याल पनि गर्नुहोला। अनि हामी चाहिँ यहाँ सुटिङ घरमा ट्याक्कै पुगिसकेका छौँ होइन। सो गाइज हक्क पारेर घरमा पुगिसकेका छौँ सुटिङमा। यहाँ ट्याक्क हाम्रो जय देवकोटा होइन? हेलो, तपाईँको नाम जय देवकोटा हो? ए जय सापकोटा।
It's me जय, नाम होइन ब्रान्ड।
अनि त्यसपछि गएर हामी ट्याक्क आइसकेका छौँ। के छ, आराम हुन्छ? हेलो
यो के भयो यार, मैले मुखै धोएन क्या, धोए जस्तो लाग्यो।
हेर्नु हेर्नु, फेस देखाउनु, फेस खोइ पुरै झ्या भएर।
के हो यार गाइज यार, के भयो यार, चिसोले हो कि यार?
जुरुक्क उठेर तुरुत्त मुतेर हिँडेको जस्तो भयो।
अँ यार त्यस्तै लाग्यो क्या अहिले त यार। ऐना त हेरेको थिएँ त, त्यो त ठिकै थियो।
नमस्कार सबैलाई नमस्कार। मेरो घाँटी गएको छ हिजोको टेकले टेक खाएर यहाँ मानिसहरूले, मैले खाएको टेक होइन फेरि यहाँ मानिसहरूले खाए, चिच्याउँदा चिच्याउँदा मेरो घाँटी गयो। के गर्नु, मेरो जिन्दगी यस्तै छ।
आमा फिर्ता पठाइयो।
मैले धेरैभन्दा धेरै माया गर्नुभएको छ, खुसी लाग्छ। यो घाँटी दुख्दाखेरि पनि म एकदम तिखो स्वरले जस्तो बोले जस्तो अनुभव भइरहेछ। त्यति
त्यति हो। तपाईँ हेर्नु नि, तपाईँको फेस ठिक छ क्या? तपाईँ यहाँनिर आउनु सर, तपाईँ आउनु भने उहाँको फेस हेर्नु न एकछिन, यहाँ आउनु तपाईँ, यहाँनिर आएर हेर्नु न उहाँको फेस।
कपाल मिलाउँदै होइन, कपाल मिलाउँदै हुनुहुन्छ होइन, उहाँ भर्खरै उठेर आउनु भएको, जुरुक्क उठेर तुरुत्त मुतेर खुरुक्क हिँड्नु भएको, त्यही भएर गाह्रो छ।
ए
जुवा चाहिँ
अहिले फेरि अलिअलि देखियो यार, अहिले जुङ्गाले गर्दा फेरि।
यस्तै हो गाइज, मास्क लगाएपछि यस्तै हो। ह्यान्डसम त ह्यान्डसम हो तर।
सो गाइस त्यस्तै हो, यहाँ हाम्रो अहिले फेरि यहाँ नौली भाउजूभित्र पसिसक्नु भएको घरभित्र, यहाँ बसन्तीको घर ट्याक्कै यही हो, बसन्तीको घरभित्र नौली भाउजूभित्र पसिसक्नु भएको होइन आएर। अब त्यहाँ के हुन्छ कस्तो हुन्छ, अब यहाँ दिनभरिको भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। सो गाइस ओके ल त्यही हो क्या। ल गाइस हामी चाहिँ होइन सहरिया बुहारीको सुटिङ गर्न आएको थियौँ। उहाँलाई चाहिँ चिनिसक्नुभयो होला होइन, उहाँ मेरो बाउ, म चाहिँ छोरो होइन। अनि आज चाहिँ हामी यता बसन्तीको घरतिर आएर बसिरहेका छौँ कि होइन। सो गाइस एउटा कुरा म के भन्छु भने होइन, यो मेरी बासे त तपाईँलाई थाहै होला होइन, म सानो बच्चा हुँदाखेरिदेखि हेर्ने मान्छे हो होइन, 938 कति भाग आइसक्यो होइन। त्यो मेरी बासेको सुटिङ चाहिँ भइरहेको छ होइन, म तपाईँलाई देखाउँछु। कस्तो हुन्थ्यो भने त्यहाँ भिडियो हेर्नुभन्दा होइन मजा चाहिँ यहाँ त्यत्तिकै सुटिङ गर्दाखेरि चाहिँ हेर्दाखेरि यस्तो मजा आउँदो रहेछ के। ऊ त्यहाँ पारी भइरह हेर्नु न, ए ऊ त्यो पारी त्यो घरमा हामी यहाँबाट हेरिरहेको हौँ होइन, यहाँ बाउ र म ट्याक्कै यहाँ बसेर ऊ पारी ल हेर्नु, त्यहाँ सुटिङ भइरह, त्यहाँ बर्थडे रहेछ होइन, त्यो के अरे दारी बाको बर्थडे। त्यहाँ हेर्नु न दाइ कहाँ के गरे हन्, त्यहाँ लगभग 15-20 जना छन् होइन। त्यो हाम्रो घर हो फेरि, यहाँ बाह्र म यहाँ बाहिर आएर अर्का घरमा बस्नु पऱ्यो। त्यहाँ चाहिँ हाम्रो घरमा चाहिँ लगभग 15-20 जना छन् त्यहाँ होइन, 15-20 जनाले चाहिँ सुटिङ गरिरहन्। त्यहाँ फेरि कहाँ के हो कस्तो हो के गरिरहन् होइन, खै पुरै हल्ला खुल्लै छ त्यता। अब ठिकै छ, केही छैन। हामी चाहिँ यहाँ यो ट्याक्क दुईवटा ज्याकेट लाएर होइन, एकदमै यो चिसो छ नि त यो ठाउँमा, त्यही भएर एकदमै हामी ह्यान्डसम भएर आइरहेको। हेर्नु न मेरो बा भने ठ्याक्कै सुहाएको छैन है गाइज, सुहा
हो, उमेरले लगभग उस्तै उस्तै छौँ दाजुभाइ जस्तो, तर के गर्नु, कथाले आएपछि बा, हजुर बा, जिजी बा, साना बा, ठुलो बा सबै भन्नुपर्ने रहेछ।
दाजुभाइ जस्तो। के थाहा भोलिको दिनमा दाजुभाइ पनि हुन सकिन्छ होइन, भन्न सकिँदैन। अर्को कुनै केही कथालाई माग्यो भने दाजुभाइ पनि हुन सकिन्छ होइन। अब छोराको यहाँ हुन त छोरो अलिकति जुङ्गा कम छ, तपाईँको धेरै आँखा,
मेरो अलिक दारी बढी छ नि त।
त्यो पनि ल ठिक छ, ओके केही छैन गाइज। यस्तै रात परिसक्यो यहाँ, ती कति बजे अहिले 4 बजे, कति बजे 4:30 बजे चाहिँ अँध्यारो भइसक्यो होइन। ओको ए ल हेर्नु, ए ए सुन्नु है सुन्नु, ए ए ल। यहाँ पछाडि पनि यहाँ सामानहरू सबै प्याकिङ स्याकिङ हुँदैछ, घरतिर लाग्नै पर्यो होइन। अनि शिशिरको लुक्स पनि ठ्याक्क चेन्ज भएको छ अहिले। कस्तो छ पहिलाको त्यो कपाल बाँधेको ठिक छ कि अहिलेको ठिक छ, सबैजनाले कमेन्ट गरिदिनु होला। अनि त्यसपछि गएर सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु म होइन। अनि ट्याक्क पारेर अरू सबै गइसक्नु भएको छ। अनि अब म मात्रै नभनौँ, अब पछाडि हुनुहुन्छ होइन दुई चारजना, अरू चाहिँ गइसक्नु भएको छ। हाम्रो ट्याक्क गाडी पनि तल कुरेर बसिरहेको छ। अब हामी ट्वाक्क पारेर आफ्नो गन्तव्यतिर लाग्छौँ होइन। अब चाहिँ होइन तपाईँहरूले जतिको माया गर्नुभएको छ, जतिजनाले माया गर्नुहुन्छ, सबैजनाले हेरिदिनुहुन्छ र त हामीलाई पनि काम गर्न एकदमै सहज हुन्छ क्या। अब सबैजनाले माया नगरिदिएको भए, तपाईँहरूले माया नगरिदिएको भए हामीलाई पनि काम गर्न अलि असहज हुन्थ्यो क्या। कस्तो हुन्छ भने ए ठिकै छ, केही चले होइन यताउति भन्ने हुन्छ होइन। अब ठिक ठिक गइरह, राम्रो भइरह, सबैजनाले माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अब यता हेर्नु पुरै रात परिसकेको छ होइन। यस्तो छ अवस्था यहाँको। अनि यस्तो छ ट्याक्क माथि एउटा रिसोर्ट पनि छ यता होइन, लाइटहरू जलिरहेको छ। अनि त्यस्तै छ गाइस होइन, एकदमै चिसो छ क्या, अरूभन्दा पनि चिसो भएको कारणले गर्दा धेरै टिक्नै सकिँदैन राति यता रातिसम्म होइन। अनि यस्तै हो। सो गाइस ओके, तपाईँहरूलाई कस्तो लागिरहेको छ सहरिया बुहारी? अनि सहरिया बुहारी अझै पनि केही फरक आउन पाए, अझै पनि अझ जुन तपाईँको एउटा आशा अपेक्षा तपाईँले हामीमाथि राख्नु भएको थियो त्योभन्दा अलिक विपरीत गइरहेको छ कथा चाहिँ। यो कथा हो होइन, अब त्यो कुनै रियल लाइफमा त होइन नि होइन, एउटा कथा हो। कथाले मागिसकेपछि कहिलेकाहीँ तलमाथि कहिलेकाहीँ केही अलिक फरक पनि हुनसक्छ। अनि सो गाइज होइन, अब तपाईँले चाहेको त अब मधु र बसन्तीको बिहे हुनुपर्छ भनेर सबैजनाले कमेन्ट गर्नुहुन्थ्यो होइन, सबैजनाले ल मधु बसन्ते मधु बसन्ते भन्नुहुन्थ्यो। तर त्योभन्दा विपरीत भएर अहिले बसन्ते रित्ता भएको छ होइन। बसन्ते रित्ता हुनको पनि एउटा रिजन छ, अब बिस्तारै हेर्दै जानुहोस्, बिस्तारै तपाईँहरू पनि बुझ्नुहुनेछ पछि बिस्तारै भन्न चाहन्छु म। अनि यसमा पनि फेरि कस्तो छ भने यसमा पनि यस्तो छ कि कस्तो भने चाहिँ तपाईँहरूले अब हुन्छ नि सोचेको भन्दा फरक हुने पनि एउटा कहिलेकाहीँ बाध्यता हुन्छ क्या, कहिले रहर हुन्छ भने कहिले बाध्यता हुन्छ। यो एउटा बाध्यता हो र यो एउटा चाहिँ कथा हो यो चाहिँ होइन। अनि कथाले मागिसकेपछि हामीले त्यस्तो गरेको हो। त्यही पनि अब पछि पनि अब हरेक कुराहरू छ कथामा, कहिलेकाहीँ केही फरक पनि हुनसक्छ अझै पनि होइन। अनि तपाईँहरूले पनि भनिराख्नु भएको हुन्छ होइन, ज्ञानु र शिशिरको अनि जोडी भन्नुहुन्छ, त्यसपछि त्यो पछि हाम्रो अनि जोडी हुने त कुनै अब त्यो सम्भावनै भएन क्या। कसरी भने अब मैले त भाउजू भनेर सम्बोधन गरेर बोलेको छु नि त होइन। अब भाउजू एउटा भाउजू, जेठी भाउजू भनेको एउटा आफ्नो आमा सरहको हुन्छ भन्छन् होइन। त्यो भएर सो त्यो अलिकति गाह्रै छ। हाम्रो ट्याक्क घरबेटी दाई पनि आउँदै हुनुहुन्छ। कहाँ हेलो दाई, हाई गरिदिनु पऱ्यो त। कता कता जाँदै हुनुहुन्छ? त्यो के हो लप्सी? खोइ माथि देखाइदिनु त ल। ए दाईले चाहिँ यहाँ लप्सी बोकेर कहाँ पुर्याउन जाँदै हुनुहुन्छ, हाम्रो घरबेटी दाई हुनुहुन्छ। ल दाई ओके जानुहोस् ल, भोलि आउँछौँ हामी है, भोलि भेटौँला है। अनि यस्तै छ सो गाइज होइन। अनि दाई गइसक्नु भयो, अनि त्यो भएर होइन, अनि अब ज्ञानुसँग मेरो त अब त्यस्तो हुने कुरा भएन गाइज होइन। सो तपाईँहरूले पनि बुझ्नुहुन्छ, एउटा भाउजू भनिसकेको नाताभन्दा ठुलो के नै हुन्छ र यो आफ्नै एउटा नाताभन्दा पनि होइन, परिवारको नाताभन्दा लगाएको नाता चाहिँ एउटा हाड रगतले ठुलो ठुलो भन्छ अरे क्या, हाड रगतले चाहिँ ठुलो ठान्छ अरे भन्छन् होइन। अनि सो गाइज त्यस्तो चाहिँ हुँदैन, त्यसको चाहिँ भरममा नपर्नु होला तपाईँ होइन। जस्तो अब शिशिरको एउटा त्योमा रोल छ नि जुन सहरिया बुहारीमा होइन, सहरिया बुहारीमा जुन रोल छ त्यो रोल तपाईँले मन पराइदिनु भएको छ। अब मैले त अब बसन्तेलाई के अरे बसन्तेलाई पनि सुधार्न खोजिरहेको छु, अनि त्यसपछि गएर ज्ञानुलाई सिकाइरहेको छु, आमा बाउलाई सिकाइरहेको छु होइन। त्यस्ता यस्ता कुराहरू चाहिँ शिशिरले सिकाइराख्ने छ र सिकाइरहेको छ होइन। जस तपाईँको नजरमा शिशिर एकदमै राम्रो मान्छे बनिरहेको छु र सधैँभरि बन्न पाऊँ र सधैँभरि जुन तपाईँहरूले माया गर्नुभएको छ त्यो माया पनि पाइरहँ भन्न चाहन्छु म। ओके, धेरै बोलिनँ म, अब हाम्रो जे होस् घर जाने बेला पनि भयो होइन। अनि सो गाइज अब म अर्को भिडियोमा तपाईँलाई अझ फेरि यस्ता विक्रम ठकुरी युट्युब च्यानलमा चाहिँ ल्याउने प्रयास गर्नेछु। सबैजनाले हेरिदिनु होला, सबैजनाले माया गर्नु होला। एकदमै जाडो छ, चिसो छ होइन, अनि सबैजनाले आफ्नो केयर गर्नु होला स्वास्थ्यको, र स्वस्थ र व्यस्त मस्त रहनु होला भन्न चाहन्छु। ओके बाई, नेक्स्ट भिडियोमा भेटौँला है त।